आयोगको प्रतिवेदनलाई तत्काल सार्वजनिक गर्नुपर्ने र त्यो सार्वजनिक गरेको कुरालाई आधारमा सरकारले त्यसलाई कार्यान्वयन गरेर लिएर जानुपर्ने यो संवैधानिक र कानुनी व्यवस्था हो। र यो सन्दर्भमा चाहिँ मानवाधिकार आयोगले पनि तत्काल प्रतिवेदन सार्वजनिक गर्नुपर्छ र सरकारले पनि यसमा तदारुकता देखाउनुपर्छ। यो विषय पनि हामी लामो समय उठाउँदै आइरहेका छौँ। मानवाधिकार आयोगको प्रतिवेदन जानी जानिकन लुकाइएको छ र मानवाधिकार आयोगमाथि ठुलो दबाब सृजना गरिएको छ। ती प्रतिवेदनमा भएको कुरालाई सार्वजनिक नगर्नका निम्ति, सच्याउनका निम्ति भन्ने हामीले महसुस गरेका छौँ। यदि हाम्रो कुरा गलत हो भने तत्काल यो आयोगको प्रतिवेदन सार्वजनिक होस् भन्ने हो। र यो ठाउँमा आउने कुराले पार्टीको एउटा गौरवशाली इतिहाससँग जोडिने कुराको स्मरण पनि गराउँछ, त्यसले प्रेरणा पनि दिन्छ र सँगसँगै यहाँबाट एउटा प्रश्नको उत्तर पनि हामीले खोज्नुपर्ने छ कि भाद्र 24 गते नेपालमा जुन वितण्डा भयो त्यो वितण्डाको हिसाब किताब हुन अझै बाँकी छ। भाद्र 23 गते एउटा अप्रिय घटना भयो, त्यो घटनामा राज्यको धेरै ठुलो दोष थियो र त्यही भएर त्योमाथि अनुसन्धान भएको छ। अनुसन्धान उप कारवाहीका प्रक्रिया अगाडि बढेका छन् र नेपाली कङ्ग्रेस पार्टीले जहिले पनि यो विषयका सन्दर्भमा साथ र समर्थन आफ्नो प्रकट गरेको छ। तर 24 गतेको सन्दर्भमा भने कोइराला निवासदेखि चाक्सीबारीसम्म, सिंहदरबारदेखि राष्ट्रपतिको भवनसम्म भएको यो ठुलो क्षति र ठुलो त्यो सँगसँगै थुप्रै त्यो दिन पनि थुप्रै तन्नेरीहरू मारिएका छन्, प्रहरीहरू मारिएका छन्। यसको बारेमा चाहिँ सबैले मौनता साधेको जस्तो भएको छ। हामीले नेपाली काङ्ग्रेस पार्टीको विशेष महाधिवेशन लगत्तै पछिको बैठकमा, पहिलो बैठकमा र लगातार त्यसपछि दोहोऱ्याइरहेका छौँ र आज फेरि यहाँबाट पनि दोहोऱ्याउन चाहन्छु र सरकारलाई स्पष्टसँग पार्टीको तर्फबाट यो माग पनि राख्न चाहन्छु र सरकारलाई स्मरण पनि गराउन चाहन्छु कि तपाईँहरूले आफ्नो 100 दिनको कार्यक्रम सार्वजनिक गरिरहँदै गर्दा र पछि गौरीबहादुर कार्कीको आयोगको प्रतिवेदन बुझ्दै गर्दाखेरि एउटा प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। हामी भाद्र 24 गतेको बारेमा अनुसन्धान गर्न छुट्टै न्यायिक आयोग बनाउनेछौँ, तर यसलाई अहिले सबैले यसलाई ढाकछोप गर्ने प्रयत्न गर्नुभएको छ, यो स्वीकार्य छैन। त्यसैले भाद्र 24 का सन्दर्भमा तत्कालै एउटा न्यायिक छानबिन आयोग बन्नुपर्छ र त्यो दिन जसले उपद्रव गरेका हुन्, जसले आतङ्क मचाएका हुन्, उनीहरू ती दोषीहरू कानुनको कटघरामा आउनुपर्छ।